विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह, परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, यो समय हामी परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण विषयमा हेर्नेछौँ र विशेष गरिकन म यो अनुरोध गर्न चाहन्छु, मण्डली परिवारको बीचमा वचनलाई कृपया ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आज यो समय परमेश्वर तपाईसँग बात गर्दै हुनुहुन्छ। परमेश्वर उहाँको वचनद्वारा तपाईँको जीवनमा पूर्ण परिवर्तन र तपाईँको जीवनका दिनहरूमा उत्तम आशिषहरू चाहिँ ल्याउँदै हुनुहुन्छ। आमेन। आज यो समय परमेश्वरको वचनको बिब्लिकल बेसमा स्ट्यान्डमा त्यो खडा भएर जिउनलाई, परमेश्वरको इच्छा मुताबिक जिउनलाई, ख्रीष्टको राज्य निर्माणमा अगाडि बढ्नलाई यो समय परमेश्वरले तपाईँलाई तयारी गर्दै हुनुहुन्छ। विशेष गरिकन आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र हामी पहिलो इतिहास 28:9 अनि 10 पदलाई अध्ययन गरेर यस वचनको खण्डबाट परमेश्वरको वचनलाई आज बिहान हामी पवित्र आत्माको सहायतामा बुझ्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो इतिहास 28:9 अनि 10 पदमा, अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ होऊ र त्यो काम पुरा गर। आमेन। वचन पढाइमा परमेश्वरको महिमा होस्। परमेश्वर आज बिहान यस वचनको खण्डबाट तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। पवित्र आत्मा, तपाईँ स्वयं भइकन वचनको रहस्यलाई मण्डलीको बीचमा खोलिदिनुहोस्। तपाईँको आत्माको नियन्त्रणमा वचन बोल्ने र सुन्नेलाई मध्यस्थता साथ अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। मण्डली परिवार, हामीले यहाँनिर स्पष्टैसँग हामीले बुझिसकेका छौँ। यहाँनिर शीर्षकमा लेखिएको छ, पहिलो इतिहास 28 अध्यायको शीर्षकमा मन्दिर बनाउने दाउदको योजना भनेर लेखिएको छ। मण्डली परिवार, परमेश्वरले दाउदको निम्ति एउटा मन्दिर दाउदले परमेश्वरको निम्ति, दाउद राजाले परमेश्वरको निम्ति एउटा भवन बनाउनुको लागि इच्छा राखे। तर परमेश्वरले चाहिँ दाउदलाई मनाइ गर्नुभयो। दाउद, म तेरो छोराको जीवनबाट चाहिँ त्यो मन्दिरलाई निर्माण गर्नेछु भनिकन परमेश्वरले भन्नुभयो। किनभने दाउदको अधर्मको कारणले, दाउदले गरेको रक्तपातको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई त्यो भवन बनाउनलाई दिनु भएन। अनि परमेश्वरले यो हुकुम गर्नुभयो कि, अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। आमेन। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यहाँ चुनाव छ। यहाँनिर सोलोमनको जीवनमा चाहिँ दुईवटा चुनावहरू परमेश्वरले राखिदिनु भएको छ। पहिलो चुनाव चाहिँ यदि तिमी तिम्रो बाबाको चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले आफ्नै ईश्वर मानेर भित्री हृदयबाट समर्पित भएर सारा हृदयले तिमीले खुसी साथ चाहिँ परमप्रभुको सेवा गर्यौ भनेदेखि के भन्नुभएको छ? तिमीले उहाँलाई भेट्टाउनेछौ भनिकन यहाँ भन्नुभएको छ। परमप्रभुलाई तिमीले भेट्टाउनेछौ भनिकन भन्नुभएको छ भने दोस्रो कुरा चाहिँ यहाँ छ, यदि तिमीले उहाँलाई त्याग्यौ भने चाहिँ परमप्रभुले पनि तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। दुईटा बाटोहरू छन्। एउटा बाटो, एउटा अप्सन चाहिँ उहाँलाई पछ्याउनको निम्ति परमप्रभुलाई हृदयबाट आफ्नै परमप्रभु मानेर राजी खुसी साथ उहाँको सेवा गर्ने कुरा छ भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि अर्को कुरा चाहिँ इन्कार गर्यो भने चाहिँ सधैँको निम्ति म पनि तिमीलाई इन्कार गर्नेछु भनिकन परमप्रभुले भन्नुभएको छ। अब यहाँनिर एउटा जिम्मेवारी दिनुभएको छ परमेश्वरले सोलोमनलाई। हामीले 10 पदमा हेऱ्यौँ भनेदेखि यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नुभएको छ, दृढ हौ र त्यो काम पुरा गर भनिकन भन्नुभयो। यो चाहिँ आजको वचनको मुख्य खण्ड रहेको छ। पहिलो इतिहास 28 अध्यायको 10 पद। यहाँ भनेको वचनलाई चाहिँ हजुरहरूले आफ्नो बाइबल पल्टाएर हेर्नुहोस्, ताकि यहाँ अति नै महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले राखिदिनु भएको छ, ताकि पवित्र स्थानको निम्ति, के को निम्ति? पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्नको लागि परमप्रभुले तिमीलाई चुन्नुभएको छ। कसलाई? सोलोमनलाई। यही कुरा आज तपाईँ र मलाई पनि पवित्र स्थानको निम्ति एउटा भवन बनाउनको निम्ति परमेश्वरले चुन्नुभएको छ। आमेन। यो कुरालाई आज बाइबल धर्मशास्त्रबाट हामी स्पष्ट रूपमा हेर्नेछौँ। मण्डली परिवार, जब चाहिँ परमप्रभुले सोलोमनलाई भन्नुभयो यसैले याद राख, याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नुभएको छ, तिमीलाई नै चुन्नुभएको छ। आमेन। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब चाहिँ परमप्रभुले सोलोमनको लाई चुन्नुभयो, भवन बनाउनको लागि छान्नुभयो, त्यो जिम्मेवारी पुरा गर भन्नुभयो, पवित्र स्थानको वासस्थानको निम्ति, परमप्रभुको वासस्थानको निम्ति जुन भवन बनाउनको लागि, मन्दिरको भवन बनाउनको लागि के गर्नुभयो? चुन्नुभयो। अनि यहाँनिर दुईटा चुनाव राखिदिनु भयो। एउटा चाहिँ आफ्नै चाहिँ के गर्ने, एउटा आफ्नै मनले राजी खुसी साथ उहाँको सेवा गर्ने बाटो थियो त्यसमा, भनेदेखि अर्को चाहिँ यदि तिमीले इन्कार गर्यो भने त म सधैँको निम्ति तिमीलाई इन्कार गर्नेछु भनिकन। अब हेरौँ परमेश्वरमा सोलोमनले के कस्ता कामहरू गरे, थोरै हामी यस हिस्ट्रीलाई पनि हामी हेर्नेछौँ। मण्डली परिवार, यो कुरालाई जब चाहिँ भवन बनाउनको लागि चुन्नुभयो, जुन भवन चाहिँ दाउदको इच्छा थियो, तर दाउदलाई परमप्रभुले बनाउन दिनु भएन, तर सोलोमनलाई चुन्नुभयो। सोलोमनलाई दिनुभएको यो आज्ञा अनुसार चाहिँ सोलोमनले के गरे त? दोस्रो इतिहास 7 को हामीले 11 गएर हेऱ्यौँ भनेदेखि हामीले यो कुरालाई हामीले बुझ्न सक्छौँ। दोस्रो इतिहास 7:11 यहाँनिर गएर हेर्दाखेरि हामीले दोस्रो इतिहास 7:11 गएर हेऱ्यौँ भनेदेखि यहाँ हामीले स्पष्टै बुझ्छौँ कि जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए भनेर भनेको छ। 11 पदमा परमप्रभुले दिनुभएको जुन आज्ञा थियो त्यो कुरा कसले पुरा गरे? सोलोमनले पुरा गरेको कुराहरू हामी दोस्रो इतिहास 7:11 पदमा पाउँदछौँ। अनि एउटा कुरा याद राख्नुहोस्, के भन्नुभयो त परमेश्वरले? फेरि पनि 16 पददेखि हेरौँ, दोस्रो इतिहास 7:16 पददेखि हामीले यहाँनिर हेर्नेछौँ। यहाँनिर के लेखिएको छ? दोस्रो इतिहास 7:16 हजुरहरूको बिचमा म अध्ययन गर्न चाहन्छु। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। यदि तँ चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै, यदि तँ चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै तेरा पिता दाउद मेरो दृष्टिमा हिँडे झैँ हिँडिस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। आमेन। परमेश्वरले यहाँनिर दाउद जसरी परमप्रभुको दृष्टिमा असल तरिकाले हिँडे, त्यसरी नै यदि तँ पनि स्थिर भएर हिँडेस् भने चाहिँ तेरो राजकीय सिंहासन चाहिँ म स्थिर गर्नेछु भनिकन परमप्रभु परमेश्वरले सोलोमनलाई भन्नुभयो। मण्डली परिवार, अनि यहाँनिर सोलोमनले एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सोलोमन राजाले जब मन्दिरको भवन बनाउँदै गरेका थिए अनि त्यो भवन बनाउँदै गर्दाखेरि जब सोलोमन आफ्नो भव्य राजधानी सुन्दर बनाउने योजनामा लागेका थिए, त्यति नै बेला तिनले परमेश्वरको दण्ड पाउनुको निम्ति पनि तयारी गर्दै थिए। यो कुरा ध्यान दिनुहोस्, जब सोलोमनले त्यो भवन बनाउँदै थिए, परमप्रभुले इच्छा गर्नुभएको भवन बनाउँदै थिए, उनले बनाएर सिद्धाए। त्यो बनाउँदै गर्दाखेरिको कुरालाई हामीले ध्यान दिने हो भने त्यो बनाउँदै गर्दाखेरि सोलोमनले के गरेका थिए, त्यति नै बेला तिनले परमेश्वरको दण्ड पाउनको निम्ति पनि तयारी गर्दै थिए। किनभने सोलोमन राजाको जीवनकालमा हामीले हेर्ने हो भनेदेखि मण्डली परिवार, तिनले आफ्नो अभिलाषा पुरा गर्नको निम्ति मानिसहरूलाई शोषण गरे। फलस्वरूप अब मानिसहरूले तिनलाई घृणा गर्न थालेका थिए पछाडिको दिनहरूमा। त्यसको केही समयपछि तिनीहरूले खुल्ला रूपले तिनको विरोध गर्न सुरु गरे अनि यसरी दाउदको राज्यबाट 10 कुल अलग भए। तर पनि दाउदलाई दिनुभएको प्रतिज्ञाको खातिर परमेश्वरले सोलोमनलाई तिनको जीवनकालमा दण्ड दिनु भएन। हामीले पहिलो राजा 11को 11देखि 13सम्मको वचनको खण्डलाई हेऱ्यौँ भनेदेखि हामीले यहाँनिर बुझ्न सक्छौँ मण्डली परिवार। अनि यो पहिलो राजाको 11को हामीले 11देखि 13सम्म हेऱ्यौँ भनेदेखि यहाँ के भनेको छ, यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन, म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु। तापनि यसबाट सबै राज्य त खोसिने छैन, तर मेरो दास दाउदको र मैले छानेको सहर यरूशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु भनिकन परमप्रभुले भन्नुभयो। मण्डली परिवार, यहाँनिर ध्यान दिनुहोस् त, यहाँनिर ध्यान दिनुहोस्, किनभने परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो चाहिँ यदि तैँले गरिनस् भने चाहिँ तँलाई म इन्कार गर्नेछु भनेर परमप्रभुले पहिल्यै भन्नुभएको थियो। भवन बनाउनुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो, जुन बोलावट दिनुभएको समयमा नै। तर जब भवन बन्यो, भवन बनेपछि अनि बनेपछिको जीवन चाहिँ परमप्रभुको दृष्टिकोणमा सही ढङ्गले उनी हिँड्न सकेनन्। सोलोमनले अरूहरूलाई बुद्धि र ज्ञानको कुरा सिकाए तापनि तिनी स्वयं त्यो ज्ञान र बुद्धि अनुसार हिँडेनन्। तिनले परमेश्वरले दिनुभएको ती आदेशहरूलाई पालन गरेनन् जुन उहाँले इजरायलका राजाहरूको कर्तव्यको सम्बन्धमा दिनुभएको थियो। अनि यो कुरालाई बुझ्नको लागि चाहिँ हामीले व्यवस्थाको पुस्तकलाई हेर्न पर्ने हुन्छ। अनि व्यवस्थाको पुस्तकमा हामीले 17 अध्यायको 15 देखि 17 के लेखिएको छ? परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको व्यक्ति, मैले पढ्दैछु, परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्ना राजा मान्नु। तिनी तिमीहरूका दाजुभाइहरू मध्येबाट एकजना हुनुपर्छ। एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु जो चाहिँ एउटा इजरायली भाइ होइन। ती राजाले असङ्ख्य घोडाहरू नबटुलुन्। पहिलो कुरा, ती राजाहरूले असङ्ख्य घोडाहरू नबटुलुन् वा अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन्, किनभने त्यो बाटो फेरि फर्केर नजाने भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। 17 पद, व्यवस्था 17 को 17 पद, तिनले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्। तिनले, ध्यान दिनुहोस्, तिनले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्, नत्र त तिनको मन बरालिनेछ। तिनले आफ्नो निम्ति सुन चाँदीको थुप्रो पनि नलगाउन् भनेर यहाँनिर भनिएको छ। मण्डली परिवार, यहाँ परमेश्वरले दिनुभएको यो चाहिँ आज्ञा थियो इजरायलको सम्बन्धमा, इजरायलको राजाहरूको विषयमा बोल्नु भएको थियो। मण्डली परिवार, इजरायलको राजाहरूको कर्तव्यको सम्बन्धमा दिनुभएको वचन चाहिँ व्यवस्था 17 को 15 देखि 17 पद थियो। तर के गरे त उनले त हामीले हेर्ने भनेदेखि सोलोमनले त के गरे?
पहिलो राजाको 11:3 हेर्ने हो भने तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए भनेर लेखिएको छ। यहाँ पहिल्यै भन्नुभएको थियो परमेश्वरले व्यवस्थाको पुस्तकमा तिनीहरूको हृदय चाहिँ धेरै पत्नीहरूको कारण चाहिँ बरालिनेछ भन्नुभयो। त्यही आज्ञा चाहिँ यिनले भङ्ग गरे। यिनले 700वटा श्रीमती विवाह गरे र 300वटा एक्स्ट्रा श्रीमतीहरू उपपत्नीहरू राखे। श्रीमती त होइनन्, तर तिनीहरू चाहिँ श्रीमतीको जग्गामा नराखे पनि उनीहरू 300 जनालाई चाहिँ फाल्टै राखेका थिए। जम्मा गरिकन उनको श्रीमतीको दर्जामा चाहिँ कतिजना भए? 1000 जना। 1000 श्रीमती पत्नी र उपपत्नी गरेर उहाँले राख्नुभयो, जसको कारणले उनी चाहिँ उनका पत्नीहरूको चाहिँ विदेशी देवताहरूको पछि लागे, उनको हृदय चाहिँ बकियो। त्यसको कारणले गर्दाखेरि यहाँनिर परमप्रभु चाहिँ रिसाउनु भयो। पहिलो राजा 11:9 परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्किएर गएको थियो। यस कारणले परमेश्वरले भन्नुभयो, परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य त्योबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु भनिकन भन्नुभयो। सोलोमन राजाको पतन चाहिँ यसरी भएको कुराहरू हामी पाउँदछौँ। मण्डली परिवार, सोलोमन राजालाई परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी के थियो त? हामीले हेरिसकेका छौँ। त्यो जिम्मेवारी चाहिँ के थियो? के थियो? हामीले अघि हेऱ्यौँ पहिलो इतिहास 28:10 यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ, दृढ हौ र त्यो काम पुरा गर भन्नुभयो। पवित्र स्थानको निम्ति उहाँले भवन बनाउने जिम्मेवारी दिनुभएको थियो। मण्डली परिवार, त्यो भवन त उनले बनाए, तर बनाइसके पछाडि उनको जीवन चाहिँ कस्तो भयो भन्दाखेरि परमेश्वरबाट तर्केर गयो, जसको कारणले उनको राज्य चाहिँ उनको छोराको हातबाट चाहिँ खोसिने कुरा चाहिँ परमप्रभुले बताउनु भयो। किनभने दाउदको खातिर सोलोमनलाई परमेश्वरले दण्ड त दिनु भएन, गल्ती गर्नुभए पनि, तर उनको छोरा मार्फत चाहिँ त्यो राज्यलाई खोसेर अर्को व्यक्तिलाई जिम्मा लाउने चाहिँ प्रतिज्ञा गर्नुभयो। आज हामीले गरेको निर्णय, आज हामीले गरेको कामले गर्दा हाम्रो परिवारप्रति कस्तो प्रकारको कुराहरू आउँछ भन्ने कुराको नक्सा पनि हामी यहाँनिर देख्न सक्छौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि यहाँ प्रतिज्ञाहरू थिए, ती प्रतिज्ञाहरूमा उनी हिँड्न सकेनन्। अनि यहाँ भनिएको थियो, हरेक कुराहरू भनिएको छ, यहाँ सुन चाँदीहरू जम्मा नगर्नु। सोलोमन राजाको त सम्पत्तिको कुरा गर्नुहुन्छ भने कैयौँ चाहिँ नि उनको चाहिँ कैयौँ टन त त्यो सम्पत्तिहरू चाहिँ आउँथ्यो भनेर भनिएको छ। उनको चाहिँ सम्पत्ति कति थियो के थियो भन्ने कुरा त मण्डली परिवार, कि उनको बुद्धिका कुरा सुन्नको लागि मान्छेहरू टाढा टाढाबाट चाहिँ आउने गर्थे। विभिन्न प्रकारको सामग्रीहरू लिएर आउने गर्थे। यसकारणले त्यो कुरालाई हामीले अलग राखौँ, आजको टपिक्स त्यो होइन। तर हामीले चाहिँ सबैभन्दा पहिला परमेश्वरले जुन कुराहरू गर्नको लागि भन्नुभएको थियो पवित्र स्थानको वासस्थान बनाउनुको निम्ति, उनले बनाउनु त बनाए, तर त्यस स्थानमा उनले उनको कमी कमजोरीको कारणले, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले उनको राज्यमा मानिसहरूले उनको चाहिँ विरोध गरे अनि खुल्लम खुला विरोध गरे। यो कुराहरू हजुरहरूले पढ्न सक्नुहुन्छ है। इतिहासको पुस्तकलाई पहिले इतिहास, दोस्रो इतिहास अनि सामुएलको पुस्तकलाई हेर्न सक्नुहुन्छ, राजाहरूको पुस्तकलाई हेर्न सक्नुहुन्छ है। हजुरहरूले चाहिँ राजाहरूको पुस्तकमा पनि यो कुराहरूलाई हेर्नुहोस्। मण्डली परिवार, पहिलो राजाको पुस्तक, दोस्रो राजाको पुस्तकलाई हजुरहरूले अध्ययन गर्नुहोस्। र आज बिहान मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि प्रतिज्ञाहरू थिए सोलोमनको जीवनमा, त्यो प्रतिज्ञालाई उनले पुरा गर्न सकेनन्, जसको कारणले परमेश्वरले सोलोमनको जीवनमा चाहिँ त्यो राज्यलाई उनको छोराको जीवनदेखि चाहिँ हटाउने निर्णय गर्नुभयो। दाउदको खातिर मात्रै परमेश्वरले सोलोमनको राज्यलाई उनको शासनकालसम्म चाहिँ स्थिर राख्नुभयो। अब हामीले बुझ्नुपर्ने कुरा, आज जसरी परमेश्वरले सोलोमनलाई जुन भवन निर्माण गर्नको लागि चुन्नुभएको थियो, त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले भवन निर्माणको लागि बोलाउनु भएको छ, चुन्नु भएको छ। अनि कस्तो भवन बनाउनको लागि भन्दाखेरि पवित्र स्थानको निम्ति एउटा भवन भनेर लेखिएको छ, जो चाहिँ पहिलो इतिहास 28:10 को खण्ड कमा नै हामी पाउँछौँ। पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्नको लागि सोलोमनलाई चुन्नुभयो। साधारण किसिमको भवनको थिएन त्यो पवित्र स्थानको निम्ति। यसकारणले आज परमेश्वरले तपाईँ र मलाई पनि त्यो पवित्र स्थानको निम्ति एउटा भवन बनाउनको निम्ति चुन्नु भएको छ। म यो बाइबलबाट प्रमाणित गरिदिन्छु हजुरहरूलाई, कसरी चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो पवित्र स्थानको निम्ति भवन निर्माण गर्नको लागि चुन्नु भएको छ भन्ने कुरामा। अब हामी नयाँ करारतर्फ लाग्नेछौँ। नयाँ करारमा आएर हामीले हेर्ने भनेदेखि पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पदमा लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अब ध्यान दिनुहोस्, कसको? पवित्र आत्माको मन्दिर। पुरानो करारमा चाहिँ के भयो, के भनेको थियो त्यहाँनिर? पवित्र स्थानको निम्ति एउटा भवन बनाउनुको निम्ति चुन्नु भएको थियो भने, किनकि पवित्र स्थानमा चाहिँ परमप्रभु वास गर्नुहुन्थ्यो। अब यहाँ नयाँ करारमा आएर चाहिँ के भनेको छ? पहिलो कोरिन्थी 6:19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर लेखिएको छ। आज तपाईँ र म आफै स्वयंलाई चाहिँ एउटा भवन बनाउनलाई परमेश्वरले आज्ञा गर्नुभएको छ। त्यो भवन चाहिँ तपाईँ र मेरो शरीर, तपाईँ र मेरो शरीर नै चाहिँ पवित्र आत्माको मन्दिर हो। अब आज यो शरीरलाई हामीले कस्तो बनाउँदैछौँ, कस्तो बनाउँदैछौँ? यो शरीरमा हामीले इन्जेक्सनले चाहिँ ड्रग्स हालिराखेका छौँ कि, अथवा यतापट्टिको मुखको यता कुनामा सुर्ती च्यापेका छौँ कि, ओठमा चुरोट तानिराखेका छौँ कि, अथवा यो मुखभित्र चाहिँ विभिन्न प्रकारका अश्लील कुराहरू चाहिँ हामीले मुखबाट बोलिराखेका छौँ कि, अथवा हाम्रो हृदय चाहिँ परमेश्वरतर्फ तर्केर गएको छ कि? आज हामीले कस्तो मन्दिर बनाउँदैछौँ? किनभने जुन मन्दिर चाहिँ परमेश्वरले को इच्छाद्वारा बनाउनको लागि सोलोमनलाई आज्ञा गर्नुभयो, त्यहाँ प्रतिज्ञाहरू राख्नुभएको थियो मण्डली परिवार। अनि यही प्रतिज्ञा चाहिँ तपाईँ र मलाई पनि दिनुभएको छ। आज हामीले कस्तो मन्दिर बनाउँदैछौँ? किनकि हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो। हामी चाहिँ मोल तिरेर किनिएका हौँ। हाम्रो निम्ति ख्रीष्ट येशूले त्यो मूल्य चुकाइदिनु भएको छ आफ्नो बलिदानद्वारा रगतको, ताकि यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर। कस्तो महिमा चाहिँ हाम्रो जीवनमा बगिराखेको छ? हामी कतिको प्रभुमा समर्पित छौँ? कसरी हामी खोजिराखेका छौँ? हामी वचनको आज्ञाकारितामा जिएका छौँ या छैनौँ? यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। मण्डली परिवार, हामीले पहिलो कोरिन्थीको पुस्तक हामीले 3 अध्यायको 16 हेर्ने हो, 16-17 हेर्ने हो भने पनि के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले, ध्यान दिनुहोस् 17 पद, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। ध्यान दिनुहोस्, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने त्यो मन्दिर चाहिँ हाम्रो शरीर नै हो भनेर भनिएको छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। आज हामी नै परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि आज यदि हामीले हाम्रो शरीरलाई नष्ट हुने कुरामा लगायौँ, अपवित्रतामा लगायौँ भनेदेखि परमेश्वरले हामीलाई नष्ट पार्ने हुने कुरा यहाँ लेखिएको छ। हो, हाम्रो आत्मिक जीवन त लथालिङ्ग भएरै जान्छ, भत्ताभुङ्गै भएर जान्छ, तर शरीरमा पनि हामीले कष्ट भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। रोग, बिमारी, हरेक प्रकारको समस्या, घटी कमी, विभिन्न प्रकारका चाहिँ नि जीवनमा, हाम्रो जीवनमा हरेक प्रकारका कष्ट र परीक्षा खेदोहरू आउन सक्छ। मण्डली परिवार, यस कारणले जसरी परमेश्वरको इच्छालाई सोलोमनले पुरा त गरे, तर उनी वचनमा स्थिर हुन सकेनन्। आज परमेश्वरले तपाईँलाई एउटा भवन बनाउन भन्दै हुनुहुन्छ।
किनभने पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि खण्ड खमा परमेश्वर तिमीहरू परमेश्वरका भवन हौ भनेर लेखिएको छ। हामी परमेश्वरका भवन हौ, जुन भवन चाहिँ परमेश्वरले निर्माण गर्नको लागि तपाईँ र मलाई दिनुभएको छ, उहाँको राज्यमा बोलाउनु भएको छ। आज तपाईँले र मैले त्यो भवनलाई निर्माण गर्न सकेनौँ भनेदेखि, परमेश्वरको इच्छा मुताबिक हामीले निर्माण गर्न सकेनौँ भनेदेखि, परमेश्वरको इच्छा मुताबिक नबनेको भवनको एउटै पनि ढुङ्गा चाहिँ एक ढुङ्गामाथि अर्को ढुङ्गा राखे रहने छैन, सबै भत्किनेछ भनेर लुकाको पुस्तकमा लेखिएको छ। जब एरुसलेमबाट चेलाहरू र प्रभु फर्किँदै हुनुहुन्थ्यो, बाटोमा चाहिँ गुरुजी हेर्नुहोस् त भव्य भव्य महलहरू भनेर देखाउँदाखेरि के भन्नुभयो? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, सबै भत्काइनेछ भनेर प्रभुले भन्नुभयो। मण्डली परिवार, यस कारणले आज तपाईँले र मैले कस्तो भवन बनाउँदैछौँ, कस्तो भवन बनाउँदैछौँ? पवित्र आत्माको वासस्थानको निम्ति बनाउँदैछौँ अथवा त्यो भवनभित्र चाहिँ हाम्रो स्वार्थपूर्ण अभिलाषाले राज्य गरेको छ, जहाँ शैतानको चलखेल गर्ने घर हामीले बनाएका छौँ। हो, हामी ओठले विश्वास गर्छौँ, हप्ताभरि हामी हप्तामा मण्डली जान्छौँ, भजन गाउँछौँ, अरूको अगाडि जय मसीह भन्छौँ, झुक्छौँ अनि हामी आदर गर्छौँ, तर हामी भित्र के कतै कुटिल चालले त बास गरेको छैन? हामी ओठे भक्ति त चलाएका छैनौँ, मानिसलाई देखाउने देखावटी सेवाकाई त गरिराखेका छैनौँ। विचार गरौँ, यो समय हामी ध्यान दिउँ। परमेश्वर तपाईँसँग यो समय बोल्दै हुनुहुन्छ। आफूलाई जाँच्नुहोस् यो समय वचनबाट फर्किनुहोस्। यदि तपाईँ असल भवन बन्न सक्नु भएको छैन, तपाईँले चाहिँ काहीँ न काहीँ त्यो भवन बन्दै गर्दा भत्किराख्नु भएको छ भने, तपाईँको भवनको ढोका भत्किएको छ, झ्याल भत्किएको छ, टाल्नुहोस्, पश्चाताप गरेर टाल्नुहोस्। मण्डली परिवार, इजरायलको राजाहरूको सन्दर्भमा परमेश्वर दिनुभएको जुन आज्ञा थियो, त्यो आज्ञाको विपरीत सोलोमनले कार्य गरे, जसको कारणले उनले मानिसहरूबाट पाउने आदर र सम्मान त खोसियो नै, उनको छोराको जीवनबाट त्यो राज्य पनि खोसियो। आज तपाईँ र मेरो अनज्ञाकारिताको कारणले यदि हामी असल तरिकाले परमेश्वरको भवन बन्न सकेनौँ भने, उहाँको मन्दिर बन्न सकेनौँ भनेदेखि पवित्र आत्मा हामीभित्र बास गर्नुहुने छैन। पवित्र आत्माको वासस्थान चाहिँ यदि हामी हुन सकेनौँ भनेदेखि, पवित्र आत्मा हामीमा रहनु भएन भनेदेखि परमेश्वरसँग हाम्रो कुनै पनि हिस्सा रहने छैन। यस कारणले आज यो कुरालाई गम्भीर रूपमा लिनुहोस्, यो कुरालाई गम्भीर रूपमा विचार गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो बिहानीको निम्ति, तपाईँको वचनको निम्ति पिता, तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई सामर्थ्य दिनुहोस् पिता। प्रभु, तपाईँको वचनको भयमा जिउनलाई, तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई मण्डलीले सामर्थ्य दिनुहोस् पिता। प्रभु, हरेकलाई तपाईँमा, तपाईँको वचनद्वारा आफूलाई जाँच गरेर पिता, तपाईँमा ठिक ठहरिएर तपाईँको इच्छाको केन्द्रबिन्दुमा जिउनलाई तपाईँले सहायता गर्नुहोस् पिता। यो बिहानी तपाईँले पुनर्स्थापना गर्नुहोस्, पुनर्निर्माण गर्नुहोस् पिता, सच्याउनुहोस् पिता। औ प्रभु, तपाईँको छोराछोरीलाई तपाईँको डाइरेक्सन र मार्ग निर्देशन, वचनको आज्ञाकारिताको जीवन दिनुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।